सम्पूर्णलाई स्वागत गर्छु। आज हामी चाहिँ घाम इनर्जी फाउन्डेसनको आयोजनामा भइरहेको घाम पावर कृषक पाठशाला अन्तर्गतको आठौँ शृङ्खलामा छौँ र आठौँ शृङ्खलामा आउँदाखेरि आज तपाईँहरूको लागि हामीले माछा पालनको लागि उन्नत प्रविधि अन्तर्गत माछा पालनमा अजैविक कारकहरू जस्तै तापक्रम, पिएच, अक्सिजन आदिको व्यवस्थापन कसरी गर्ने भन्ने सन्दर्भमा चाहिँ आज तपाईँहरूलाई हामी तालिम दिन गइरहेका छौँ। आज चाहिँ हामी विशेष गरी पाँचवटा खण्ड छ। पहिलो खण्ड मसँग हार्दिक सापकोटाजी पनि हुनुहुन्छ, उहाँ घाम पावर नेपालमा चाहिँ कृषि अधिकृतको रूपमा कार्यरत हुनुहुन्छ। खण्ड 1 र खण्ड 2 चाहिँ उहाँले सञ्चालन गर्नुहुनेछ। खण्ड 1मा हामीले जैविक र अजैविक कारकहरू भनेको के हो सामान्य परिचय गर्नेछौँ तपाईँहरूको लागि र खण्ड 2मा चाहिँ माछाको वृद्धिमा जैविक कारकहरूले चाहिँ अजैविक कारकहरूको व्यवस्थापन कसरी गर्ने र खण्ड 4मा चाहिँ अन्तर्क्रिया र अनुभवको साटोसाट गर्नेछौँ। र आज जति पनि तपाईँहरू यहाँ उपस्थित हुनुहुन्छ तपाईँहरूको लागि चाहिँ हामीसँग आज विशेष सूचना पनि छ र त्यो विशेष सूचना के हो भनेर सुन्नको लागि चाहिँ तपाईँहरू अन्तिमसम्म बस्नुपर्ने हुन्छ।
र खण्ड 1मा भने जस्तै हामी जैविक र अजैविक कारकहरू भनेको के हो र यो हामीले जैविक र अजैविक कारकहरूलाई चाहिँ कसरी वर्गीकरण गर्छौँ र व्यवसायिक माछा पालनको लागि चाहिँ महत्त्वपूर्ण कारकहरू चाहिँ कुन कुन हुन सक्दछन्। जस्तो कारकहरू त थुप्रै हुन्छन्, तर कुन कुन कारकहरू चाहिँ व्यवसायिक माछा पालनको लागि चाहिँ ज्यादै नै महत्त्वपूर्ण हुन्छ भन्ने विषयमा चाहिँ चर्चा गर्नेछौँ। र सामान्यतया अब हामी कारकको परिचयहरूबाटै माछाको उचित वृद्धि र विकासको लागि, माछाको तौल बढ्नको लागि, माछाको वेट बढ्नको लागि चाहिँ कारकहरूको एकदम उल्लेखनीय भूमिका हुन्छ। हामीले कारकहरूलाई चाहिँ सामान्यतया जैविक र अजैविक भनेर वर्गीकरण गर्छौँ। अङ्ग्रेजीमा भन्नुपर्दा जैविक कारकहरूलाई हामीले बायोटिक फ्याक्टर्स भन्छौँ। जैविक भनेको बायोटिक भयो, फ्याक्टर्स भनेको कारकहरू भयो। र त्यस अन्तर्गत चाहिँ जस्तै सिकारी माछाहरू, तपाईँको माछा पोखरीमा भएको अरू माछाहरू, ब्याक्टेरियाहरू, ढुसीहरू, भाइरसहरू आदि इत्यादि पर्दछन्। त्यसै गरी अजैविक कारकहरू भनेको चाहिँ तपाईँको तापक्रमहरू, सापेक्षित आर्द्रता, पिएच, घुलित अक्सिजन, घामको किरण आदि पर्दछन्। यहाँ तपाईँले यो चित्रमा देख्नुहुन्छ, हामीले जैविक र अजैविक कारक भनेर वर्गीकरण गरेका छौँ। र जैविकमा मैले भने जस्तै अरू माछाहरू, सिकारी माछाहरू, अनि जैविक पदार्थहरू, अनि जू प्लाङ्कटन, फाइटोप्लाङ्कटन्सहरू पर्दछ। हुन्छ, हामी खण्ड 2मा प्रवेश गर्छौँ। खण्ड 2मा चाहिँ मैले भनेको यी तिनवटा कारक तत्त्वहरू, माछाको वृद्धि विकासमा यी तिनवटा कारक तत्त्वहरूले पार्ने असरहरूको बारेमा म चर्चा गर्छु। सुरुमा चाहिँ डिजल्भ अक्सिजन। अब यहाँ धेरै माछा पालन किसानहरू पनि हुनुहुन्छ होला, घुलित अक्सिजनको महत्त्व तपाईँहरूलाई धेरै थाहा छ। यो घटी बढी भयो अथवा यो घुलित अक्सिजन तलमाथि भयो भने माछामा के असर गर्छ र पिएचको सन्तुलन, पानीमा भएको पिएचको सन्तुलन बिग्रियो भने पनि माछामा कस्तो असर पर्छ, त्यसै गरी तापमान लगायत अन्य अजैविक कारकहरूले कस्तो असर पार्छ भन्ने कुरामा चर्चा गर्छौँ। र पहिलोमा चाहिँ हामी तापक्रममा जाउँ होइन। सामान्यतया पानीको तापमानले माछाको वृद्धि र उत्पादनलाई प्रभावित गर्ने यो एकदमै महत्त्वपूर्ण भौतिक कारक तत्त्व हो। र पानीको साथसाथै यो पानीको भौतिक गुणहरू, हामी फिजिकल प्रपर्टिज अफ वाटर भन्छौँ, पानीको भौतिक गुणहरू जस्तै पिएच भयो, क्षारीयताको पनि उत्तिकै महत्त्वपूर्ण भूमिका हुन्छ। र सामान्यतया कस्तो हुन्छ भने तपाईँको माछाको जात अनुसार चाहिँ तापक्रमहरू चाहिँ घटी बढी हुन्छ। जस्तो कार्प माछा लाउनु भएको छ, नैनी, माङ्गुर, भाकुर आदि इत्यादि माछाहरू लाउनु भएको छ भने त्यो माछाहरूमा चाहिँ तापक्रमको फरक हुन्छ। कुनै माछालाई अलिकति, कुनै माछा चिसो ठाउँ, चिसो पोखरीमा हुन्छ, कुनै माछा तातो पोखरीमा, कुनै पहाडमा माछा पालन गर्नुहुन्छ, कुनै तराईमा गर्नुहुन्छ। यी माछाको जातहरूले पनि तापक्रममा असर गर्छ। सामान्यतया ट्राउटको लागि चाहिँ उपयुक्त तापक्रम, पानीको तापक्रम भनेको चाहिँ 15 देखि 18 डिग्री सेल्सियस भनेपछि यो ट्राउट माछा चाहिँ तराईको लागि चाहिँ उपयुक्त छैन। त्यसै गरी कार्पको लागि भनेपछि 18 देखि 32 डिग्री, त्यो भनेको चाहिँ तराईको लागि एकदमै उपयुक्त हुन्छ। र माछाको किसिमहरूले चाहिँ तपाईँको तापक्रममा चाहिँ असर पार्छ। त्यसै गरी यतापट्टि स्लाइडमा चाहिँ हामीले पिएचको कुराहरू गर्छौँ। जस्तो पिएच चाहिँ कुन पिएच भयो भने चाहिँ माछामा के असर हुन्छ भन्ने किसिमको देखाएको छ। यदि तपाईँको पिएच 4 छ भनेपछि तपाईँको पानी चाहिँ एकदम धेरै एसिडिक छ भने चाहिँ त्यसलाई चाहिँ हामी पिएच 4 भन्छ, एसिडिक डेथ पोइन्ट भन्छौँ। यदि पिएच 4 भयो भने तपाईँको माछाहरू सबै मर्छन्। र 4 देखि 5 रेन्जमा छ तपाईँको यो पिएच भने चाहिँ माछाले कुनै पनि प्रजनन गर्दैन, माछाको कुनै पनि भुरा उत्पादन हुँदैन। त्यसै गरी पिएच 4 देखि 6.5 छ भने एकदमै ढिलो वृद्धि विकास हुन्छ। तपाईँ कति साथीहरूले भन्नुहुन्छ माछाको तौलै बढेन सर, 4-5 महिना पोखरीमा राखिसक्यो तौलै बढेन भनेपछि त्यहाँ पिएच चाहिँ सायद कम भएको हुनुपर्छ।
एकदम उपयुक्त पिएच माछाको लागि, सबै माछाको लागि एकदम उपयुक्त वाञ्छनीय दायरा भनेर मैले यहाँ रातो बक्समा राखेको छु र टिक मार्क पनि गरेको छु। यो भनेको चाहिँ 6.5 देखि 9 हुन्छ। यदि तपाईँको पिएच चाहिँ 6.5 देखि 9 छ भने प्रजननको लागि, समग्र वृद्धि विकासको लागि चाहिँ एकदमै उत्तम हुन्छ। साथसाथै यदि पिएच धेरै भयो भने पनि एकदमै नराम्रो हुन्छ, माछाको वृद्धि विकास ढिलो हुन्छ। 11 भन्दा माथि भयो भने चाहिँ हामी त्यसलाई अल्कलाइन मृत्यु बिन्दु भन्छौँ अथवा अल्कलाइन डेथ पोइन्ट भन्छौँ। यदि पिएच 11 भन्दा माथि छ भने तपाईँको माछा मर्छ। त्यही भएर सामान्यतया 6.5 देखि 9 को बिचमा चाहिँ यदि पानीको पिएच त्यति छ भने चाहिँ माछाको लागि एकदम उपयुक्त हुन्छ। दोस्रो छ पिएच, अघि चर्चा गरिहाल्यो भने सामान्यतया पिएच भनेको चाहिँ पानीमा भएको हाइड्रोजन आयनहरूको सङ्ख्या बुझाउँछ। अलिकति यो टेक्निकल कुरा भयो होइन, तर बुझ्नको लागि चाहिँ हामी एसिडिक र अल्कलाइन भन्छौँ र यसको चाहिँ एउटा रेन्ज हुन्छ। हामी चाहिँ 1 देखि 14 सम्म गर्छौँ र 7 भनेको चाहिँ न्युट्रल हुन्छ। 7 भनेको चाहिँ यदि एसिडिक पनि छैन, बेसिक पनि छैन अथवा अल्कलाइन पनि छैन, यदि 7 भन्दा घट्यो भने चाहिँ हामी त्यसलाई एसिडिक भयो भन्छौँ र 7 भन्दा बढी भयो भने चाहिँ हामी त्यसलाई अल्कलाइन भयो भन्छौँ। मैले अघि नै भने जस्तै 6.5 देखि 9 पिएच चाहिँ एकदमै राम्रो हो माछाको समग्र वृद्धि विकासको लागि। अनि यदि पिएच कम छ भने के गर्ने, व्यवस्थापनको कुराहरू अहिले किरणजीले फेरि लिएर आउनुहुन्छ होइन। यदि सामान्यतया यहाँ बुझ्दाखेरि यदि पिएच कम छ भने चाहिँ तपाईँको पानी एसिडिक छ, अब त्यसलाई अम्लीय छ र त्यसलाई अब बेसिक बनाउनु पऱ्यो भने चाहिँ सामान्यतया यो कृषि चुनाहरू, यो घर चुनाहरू चाहिँ पानीमा घोलेर पोखरीमा छोडिदिनु भयो भने पिएच चाहिँ बढ्छ, भन्नुको मतलब पिएच चाहिँ अब बेसिक हुन्छ। त्यसै गरी यहाँ सामान्यतया अब कार्प माछा पाल्नुभएको किसानहरू हुनुहुन्छ होला। यहाँ चाहिँ मैले एउटा पानीको गुणहरू लिएको छु, एउटा चाहिँ भौतिक गुणहरू भयो, अर्को चाहिँ रासायनिक गुणहरू भयो र यहाँ चाहिँ वाञ्छित स्तर भनेको चाहिँ रेन्ज यतिदेखि यति भयो भने चाहिँ तपाईँको माछा चाहिँ राम्रो वृद्धि विकासमा छ अथवा राम्रो तौल माछाले गेन गर्छ भन्ने कुरा हुन्छ। सामान्यतया पानीको गहिराइ चाहिँ 1.5 मिटर जति हुनु पर्यो र पानीको रङ चाहिँ एकदम सफा होइन कि अलिअलि हरियो भएको छ भने पनि राम्रो हुन्छ। र पारदर्शिता जुन हामी टर्बिडिटी भन्छौँ, पारदर्शिता चाहिँ 20 देखि 40 सेन्टिमिटर, प्रकाश क्षेत्र 40 देखि 80 सेन्टिमिटर, तापक्रम मैले भने जस्तै कार्प माछाको लागि चाहिँ तराईको लागि उपयुक्त हुने भएको कारणले गर्दाखेरि 18 देखि 32 डिग्री सेल्सियस। रासायनिक गुणहरूमा चाहिँ अब घुलित अक्सिजन चाहिँ 5 ppm भन्दा बढी, त्यस्तै घुलित कार्बन डाइअक्साइड 20 ppm भन्दा बढी र पिएच चाहिँ 7 देखि 9 भनेको चाहिँ यो चाहिँ कमन कार्प माछाको लागि चाहिँ। अब अर्को छ महत्त्वपूर्ण भनेको घुलित अक्सिजन भयो होइन। अब हामी सामान्यतया पानीमा अक्सिजन कति छ भन्ने कुरालाई नै घुलित अक्सिजन भन्छौँ। पानीमा घुलेको अक्सिजनलाई हामी घुलित अक्सिजन भन्दछौँ एकदम सामान्य भाषामा भन्दाखेरि। अब यसमा चाहिँ कस्तो हुन्छ भने जस्तो माछाले पनि सास फेर्ने अक्सिजनै हो, हामी मान्छेले पनि सास फेर्ने अक्सिजनै हो, एउटै अक्सिजन हो, तर स्रोत चाहिँ अक्सिजनको फरक हो। हामीले चाहिँ हावाबाट प्राप्त गर्छौँ भने माछाले चाहिँ अक्सिजन पानीबाट प्राप्त गर्छ, किनभने पानीको जुन केमिकल स्ट्रक्चर भन्छौँ हामी, रासायनिक स्ट्रक्चर, त्यो भनेको चाहिँ H2O हो, दुईटा पार्ट हाइड्रोजन र एउटा पार्ट अक्सिजन मिलेर बनेको हुन्छ। त्यही भएर माछाले चाहिँ अक्सिजन लिँदाखेरि पानीबाट अक्सिजन लिन्छ। अब सामान्यतया पोखरीमा अब अक्सिजन कसरी हुन्छ त, कसरी आउँछ त, अब हावामा त छ, पोखरीमा कसरी आउँछ भन्ने कुरा चाहिँ जस्तो कस्तो हुन्छ भने यो अलिकति टेक्निकल कुरा हो। तपाईँको वायुमण्डलबाट सिधै डिफ्युजन हुन्छ, एउटा डिफ्युजन भन्ने प्रोसेस हुन्छ। माथिको कन्सन्ट्रेसन धेरै हुन्छ र तलको कन्सन्ट्रेसन कम हुन्छ र माथिबाट तल चाहिँ पानी अक्सिजन चाहिँ डिफ्युज हुन्छ। अर्को चाहिँ हावा र पानीको लहरले गर्दा, जस्तो पोखरीमा लहरहरू आयो, हावाहरू लाग्यो भने यतादेखि यता त्यो पानीको लहरहरू गर्दा पनि अक्सिजनको मात्राहरू हुन्छ। र सबभन्दा महत्त्वपूर्ण भनेको चाहिँ प्रकाश संश्लेषण, यो भनेको चाहिँ फोटोसिन्थेसिस, सायद धेरै साथीहरूलाई थाहा होला। यो भनेको चाहिँ तपाईँको पोखरीमा यदि बिरुवाहरू छ भने चाहिँ त्यो बिरुवाहरूले चाहिँ दिनको समयमा चाहिँ प्रकाश संश्लेषण गरेर अक्सिजन चाहिँ पानीमा पुर्याउँछन्। सामान्यतः यो ग्राफमा पनि हेर्न सक्नुहुन्छ, यो चाहिँ 24 घन्टामा घुलित अक्सिजनको उतार चढाव हो। कस्तो हुन्छ भने बिहान पख अक्सिजनको लेभल कम हुन्छ, किनभने प्रकाश संश्लेषण बिहान हुँदैन, बिहान घाम लागेको हुँदैन, बिरुवाहरूले फोटोसिन्थेसिस गर्दैनन्। र जब घामहरू चर्को हुँदै जान्छ हुँदै जान्छ हुँदै जान्छ र बिचमा 12 1 बजे 3 बजेको समय पुग्छ, त्यतिखेर चाहिँ घाम एकदम उच्च हुन्छ र बिरुवाहरूले प्रकाश संश्लेषण गर्न थाल्छन् र अक्सिजनको मात्रा पनि पानीमा धेरै हुन्छ। त्यसै गरी फेरि घटेर राति हुँदा गएपछि घाम डुब्छ र प्रकाश संश्लेषणको प्रोसेस हुन्छ त्यो खत्तम हुन्छ र त्यस पछाडि बिरुवाहरूले प्रकाश संश्लेषण नगरे पछाडि अक्सिजनको लेभल चाहिँ पानीमा कम हुन्छ। यसको कुराहरू पछाडि व्यवस्थापनमा कसरी हुन्छ भनेर हामी फेरि जोड्नेछौँ। अब थोरै के हुन्छ त भन्ने कुरा, अब अक्सिजनको घटी बढी भयो भने सामान्यतया 5 मिलिग्राम प्रति लिटर पानीमा, 1 लिटर पानीमा 5 मिलिग्राम अक्सिजन भयो भने त्यो वृद्धि विकासमा एकदम उपयुक्त हो।
यदि 2 मिलिग्रामभन्दा तपाईँको यदि अक्सिजन सेन्सरहरू प्रयोग गर्नुहुन्छ भने अथवा अरू केमिकल एनालाइसिस गरेर अक्सिजन कति छ पानीमा भनेर पत्ता लगाउनु भयो भने 2 मिलिग्रामभन्दा तल गयो भने उल्लेखनीय सङ्ख्यामा माछा मर्छन्। यहाँ तपाईँले चित्रमा पनि देख्नुहुन्छ, यो माछाहरू सबै तैरिरहेका छन्, यिनीहरू भनेको अक्सिजन नपाएर माछाहरू मरेका। यदि अब पोखरीमा चाहिने भन्दा धेरै माछा भएमा, जस्तो अब तपाईँको पोखरी नै सानो छ, तपाईँले माछा धेरै हाल्नु भएको छ भने त्यहाँ अक्सिजनको कमी हुन्छ। अनि दानाहरू पनि धेरै प्रयोग गरेमा, अनि यो जलीय बिरुवाहरू जस्तो एल्जीहरू, यिनीहरूले चाहिँ कस्तो गर्छ भने पानीको तपाईँको सतह पुरै ढाकिदिन्छ र तल भएको बिरुवाहरूले प्रकाश संश्लेषण गर्न पाउँदैन। माथिबाट घामको किरणहरू चाहिँ एल्जीहरू झ्याउ भन्छ हामी, यसले ढाकिदिन्छ र प्रकाश चाहिँ तल पातसम्म पुग्न पाउँदैन। त्यो कारणले गर्दाखेरि प्रकाश संश्लेषण नहुने भएको कारणले गर्दाखेरि अक्सिजनको लेभल कम हुन्छ। तपाईँले यो चित्र पनि याद गर्नुभएको छ होला। यो चाहिँ अब माछाले चाहिँ अक्सिजन नपाएर अब म हावाबाट भए पनि अक्सिजन लिन्छु भनेर चाहिँ माथि माथि यो माछाहरू अक्सिजन लिनको लागि आउँदैछन्।
हुन्छ, धन्यवाद हार्दिकजी। उहाँले चाहिँ माछा पालन सम्बन्धी चाहिँ अजैविक तत्त्वहरू भनेको के हो, यसको कुन कुन चाहिँ वाञ्छनीय स्तर हो, यसलाई चाहिँ कसरी म्यानेजमेन्ट गर्न सकिन्छ भन्ने कुरा चाहिँ अलिकति भन्नुभयो। अब विशेष गरी चाहिँ हामी सफल रूपमा माछा पालन गर्छौँ भने यो कुराहरूको चाहिँ अजैविक तत्त्वहरूको चाहिँ हामीले व्यवस्थापन राम्रोसँग गर्नुपर्ने हुन्छ। यसको व्यवस्थापन राम्रो भयो भने उत्पादन पनि राम्रो हुन्छ र हामीले व्यावसायिक रूपमा जुन तरिकाले चाहिँ माछाको उत्पादन बढाउन सोचिरहेको छौँ त्यो अनुसारको नाफा आर्जन गर्नको लागि यी तत्त्वहरूको व्यवस्थापन गर्नु एकदमै जरुरी छ। विशेष गरी खण्ड 3 मा चाहिँ पोखरीमा यो पिएचको व्यवस्थापन कसरी गर्ने र पानीमा घुलित अक्सिजन कम भएमा कसरी बढाउने भन्ने सम्बन्धी चाहिँ अब छलफल गर्नेछौँ। पिएचको व्यवस्थापन कसरी गर्ने भन्ने सन्दर्भमा चाहिँ सर्वप्रथम यहाँ पिएच कसरी नाप्ने भनेर पनि सोध्नु भएको थियो साथीहरूले। पिएच नाप्नको लागि एउटा उपाय भनेको पिएच मिटर पाइन्छ, यो पिएनपिएच मिटर भन्छौँ हामी। मार्केटमा तपाईँहरूले 2500 देखि 3500 तिर्नुभयो भने त्यसको क्वालिटी अनुसार पिएच मिटर पाइन्छ। पिएच मिटरको प्रयोग गरेर अथवा चाहिँ तपाईँहरूले चाहिँ अलिकति प्रविधिसँग जोडिएर नै म माछा पालन गर्छु भने पिएच सेन्सर पनि पाइन्छ। पिएच सेन्सरको प्रयोग गरेर हामी यसको मान लिन सक्छौँ। विशेष गरी पिएच मिटरको मान लिने बेलामा हामीले पोखरीको एक ठाउँको मात्र चाहिँ पिएच नाप्नु हुँदैन, किनकि पोखरी ठुलो पोखरी छ र हामीले एक ठाउँको मात्र पिएच लियौँ अनि यही अनुसार मेरो पोखरीभरि पिएच यति नै होला भनेर हामीले एउटा अनुमान गऱ्यौँ भने त्यो गलत पनि हुनसक्छ। त्यही भएर पोखरीको गहिराई काल्नाबाट नजिक छ कि अथवा बिचमा भागमा छ कि, हामीले दाना हाल्ने ठाउँको मात्र हो कि अथवा हामीले चुन प्रयोग गरिरहेको, हामीले मल हालिरहेको ठाउँमा हो कि, यो ठाउँहरू चाहिँ पोखरीमा यी विभिन्न ठाउँहरूमा पिएचको मान फरक फरक हुन्छ। त्यो हुने भएकोले हामीले पिएचको मान लिने बेलामा चाहिँ पोखरीको चारै कुनाको बिचको छेउको होइन सबै लिनु पर्यो र त्यसको औसत निकाल्ने। औसत निकालेपछि यदि हामीले यो त जुन टेबलमा देखाइएको छ त्यो अनुसारको चाहिँ भ्यालु आयो भने अनि त्यो अनुसारको चाहिँ हामी कृषि चुना प्रयोग गर्छौँ। विशेष गरी सिफारिस गरेको मात्रा त नेपालमा प्रति कट्टा 15 केजीसम्म चुन हाल्ने भन्ने छ। त्योभन्दा पनि हामीले चाहिँ यो नापेर नै कुन अवस्थामा कति चुन हाल्नुपर्छ भन्ने चाहिँ नापेर नै हाल्नुपर्ने हुन्छ। यसको लागि विशेष गरी हामीले यदि पिएच नाप्दाखेरि चाहिँ यदि पोखरीको औसत पिएच चाहिँ 4 देखि 4.5 छ भने 1000 केजी चुना प्रति हेक्टर प्रयोग गर्नुपर्ने हुन्छ। 4.5 देखि 5.5 छ भने 700 केजी, 5.5 देखि 6.5 छ भने 500 केजी र 6.5 देखि 7.0 छ भने 200 केजी र 9.0 भन्दा माथि छ भने प्रयोग नगर्ने। कहिलेकाहीँ पिएच कम भएर पनि असर गर्छ भने माथि भयो भने पनि तपाईँले सुन्नुभयो अल्कलाइन डेथ पोइन्ट भन्छौँ हामी, पिएच बढी भएको खण्डमा पनि त्यो माछाको लागि हानिकारक हुन्छ, माछाको वृद्धि विकासको लागि। त्यो हुनाले चाहिँ पिएच सन्तुलन राखिरहनको लागि यहाँ सिफारिस गरिएको मात्रामा चाहिँ प्रति हेक्टर 1000 देखि 200 केजीसम्म चुना प्रयोग गर्न सक्छौँ। र चुना प्रयोग गर्दाखेरि चाहिँ हामीले अलिकति ख्याल पुऱ्याउनु पर्ने हुन्छ। हामीले सिधै चुना चाहिँ पानीमा मिसाउनु हुँदैन। यदि हामीले मुठी मुठी पारेर बारीमा मल छरे जसरी चाहिँ चुना पानीमा छर्यो भने त्यो चुनाहरू डल्लो पर्न सक्छ, डल्लो डल्लो भएर तल बस्न सक्छ, जसले गर्दाखेरि चाहिँ हामीले जुन स्तरमा चाहिँ यसको पिएच वृद्धि विकास हुन्छ भनेर छरेको थियौँ त्यो नहुन पनि सक्छ। र यदि माछाले त्यही नै अब त्यो दाना जस्तो मानेर खायो भने माछाको लागि पनि, माछाको स्वास्थ्यको लागि पनि त्यो असर गर्न सक्छ। त्यो भएको हुनाले यसलाई कसरी प्रयोग गर्ने भन्दा सिधै पानीमा चुना मिश्रण गर्नु छ भने पहिला चुना र पानी चाहिँ पोखरीमा छर्नुभन्दा 3-4 घन्टा अगाडि नै अलग भाँडोमा मिसाएर राख्ने र पोखरीको चाहिँ एकै भागमा छर्ने होइन कि पोखरीको फरक फरक भागमा छरिदिनु भयो भने चाहिँ हामीले चुना प्रयोग गरेको पनि जुन प्रायोजनको लागि प्रयोग गरेको छौँ त्यही प्रायोजनको लागि प्रयोग हुने र वाञ्छनीय स्तरमा हामीले जुन तरिकाले चाहिँ पिएच बढाउन खोजिरहेको छौँ त्यही अनुसार पिएच पनि बढ्नेछ। अब सामान्यतया पोखरीको पिएच हेर्नुभयो भने बिहानको समयमा चाहिँ अलिकति कम पिएच हुन्छ, किनभने बिरुवाले चाहिँ बेलुकाको समयमा चाहिँ यो प्रकाश संश्लेषण जुन छ फोटोसिन्थेसिस, त्यो बेला चाहिँ कार्बन डाइअक्साइड फालिरहेको हुन्छ। कार्बन डाइअक्साइडको जुन कम्पोनेन्ट छ त्यो पानीसँग मिसियो भने चाहिँ कार्बनिक एसिड बन्छ, बढी जस्तो अवस्थामा चाहिँ बाइकार्बोनिक एसिड भन्छौँ हामी। त्यसले गर्दाखेरि चाहिँ पिएचको मात्रा चाहिँ अलिकति कम हुँदै जान्छ। त्यो भयो भने चाहिँ माछाको लागि एकदम हानिकारक हो। र बिहानको समयमा हामीले दाना पनि हाल्ने गर्छ, विशेष गरी दाना हाल्ने समयमा पनि पिएचको मात्रा चाहिँ अलिकति कम हुन जान्छ। त्यो भएर चाहिँ हामीले चुनको प्रयोग गर्नु छ भने बिहानको समयमा चाहिँ चुनको प्रयोग गर्न एकदम वाञ्छनीय मानिन्छ र विशेष गरी 15 दिनको अन्तरालमा अथवा एक एक हप्ताको अन्तरालमा अवस्था हेरेर हामीले चुनको प्रयोग गर्न सक्छौँ। त्यो चाहिँ अब कसरी पिएचको व्यवस्थापन गर्ने भन्ने सन्दर्भमा भयो। र अर्को महत्त्वपूर्ण पाटो भनेको चाहिँ घुलित अक्सिजन, डिजल्भ अक्सिजन भन्छौँ। यो हामीलाई थाहा हुँदैन पोखरीको जस्तै कस्तो हुन्छ भने पिएच चाहिँ तपाईँको परिवर्तन हुनको लागि 5 देखि 1 हप्ता अथवा 15-15 दिनको अन्तरालमा चेन्ज हुन्छ। हामीले मल प्रयोग गर्यो, चुना प्रयोग गर्यो, त्यो अनुसार चाहिँ पिएचको भ्यालु चाहिँ चेन्ज हुन्छ। तर यो घुलित अक्सिजन भनेको चाहिँ हाम्रो लागि अक्सिजन जति महत्त्व छ माछाको लागि पनि अक्सिजन त्यति नै महत्त्वपूर्ण हुन्छ। र यसको भ्यालु चाहिँ तपाईँको 5-5 मिनटमा 1-1 मिनटमा नै चेन्ज भइरहेको हुन्छ। हामीले यसको भ्यालु कसरी चेन्ज भइरहेको छ अनि त्यो अनुसार चाहिँ कस्तो स्ट्राटेजी अप्नाउनु पर्छ भन्ने कुराहरू चाहिँ हामीले समयमा नै जानकारी लिएर यो कुराहरू मोनिटर गरेर यदि व्यवस्थापन गर्न सक्यो भने हामीले जुन तरिकाले चाहिँ प्रति हेक्टर जति माछा उत्पादन गर्न सक्छौँ त्यसको 30% भन्दा बढी अझ यदि हामीले उचित माछा व्यवस्थापन गर्यो त्यही अनुसारको चाहिँ सघन माछा पालन गर्यो भने 130% माछा उत्पादन बढाउन सक्छौँ। मात्र हामीलाई के हुनु पर्यो, पोखरीमा चाहिँ अक्सिजनको चाहिँ उचित व्यवस्थापन हुनु पर्यो। विशेष गरी पोखरीमा उचित अक्सिजन भएन भने हामी कोरोना सङ्क्रमणबाट अहिले अझै पनि गुज्रिरहेका छौँ र हामीले विगत 2-3 महिना अगाडि थाहा पायौँ अक्सिजनको अभावमा कति मान्छेहरूले ज्यान गुमाउनु पर्यो। ठ्याक्कै माछाको लागि पनि त्यस्तै नै हो। माछा पनि एउटा प्राणी भएको कारणले उसलाई अक्सिजन चाहिन्छ बाँच्नको लागि। फरक उसले पानीमा घुलेको अक्सिजन लिन्छ, हामी वायुमण्डलमा भएको अक्सिजन लिन्छौँ। पानीमा घुलेको अक्सिजन भए पनि पानीमा अक्सिजन घुल्ने भनेको वायुमण्डलको अक्सिजन नै घुल्ने हो। त्यो भएर चाहिँ विशेष गरी यो घुलित अक्सिजनको विशेष निगरानी गर्नुपर्छ। अब यो चाहिँ कसरी निगरानी राख्न सकिन्छ? अब पिएचको लागि त पिएच मिटरहरू हुन्छ अथवा पिएच सेन्सरहरू हामीले त्यो अनुसारको पनि व्यवस्था गर्न सक्छौँ। तर यो घुलित अक्सिजनहरू चाहिँ अलिकति सेन्सिटिभ पनि र नाप्न पनि अप्ठ्यारो होइन। पानीमा अब न पानीको रङ हेरेर थाहा हुने, न पानीको सुँघेर थाहा हुने होइन। त्यो भएर चाहिँ यो घुलित अक्सिजन मोनिटर गर्न पनि गाह्रो छ। त्यसको लागि चाहिँ घाम पावरकै आफ्नै अक्सिजन मिटर पनि छ, घाम पावर कृषि मिटर अन्तर्गत त्यसले पनि गर्न सकिन्छ। र दैनिक रूपमा चाहिँ हामीले पोखरीमा सेन्सरहरू डुबाएर डिओको निगरानी गर्नुपर्ने हुन्छ। किनभने यो डिओको एकदम यो डिजल अक्सिजनको निगरानी गर्न किन जरुरी छ भने बिहानको समयमा हाम्रो कतिपय माछाहरू चाहिँ तपाईँहरूलाई थाहा नभइकन अलिअलि माछाहरू मर्दै गइरहेको हुन्छ, वृद्धि विकास पनि कम हुँदै गइरहेको हुन्छ। त्यसमा कस्तो हुन्छ भने बिहानको समयमा बेलुका घाम नलाग्ने अनि बिहान अक्सिजनको लेभल एकदम कम भएको हुन्छ। अनि त्यही मौकामा फेरि हामीले पोखरीमा माछालाई दाना हालिदियो भने माछाहरू मर्न पनि सक्छ। हामी अक्सिजनको अभावमा हामी मरे जस्तै माछाहरू मर्न पनि सक्छ। यसको लागि चाहिँ अब घाम पावर कृषि मिटर जुन विशेष गरी माछा पालक कृषकहरूकै लागि भनेर बनाइएको छ, यो चाहिँ तपाईँहरूको लागि एकदम लाभदायी र उपयुक्त हुन सक्छ। अहिले हामीले एउटा ग्राफ देखाउनु भएको थियो हार्दिकजीले, त्यसमा विशेष गरी बिहानको समयमा कम र बेलुकाको समयमा कम, दिउँसोको समयमा अलिकति बढी यो घुलित अक्सिजनको भ्यालु, यो चाहिँ हाम्रो त्यो चाहिँ अब एउटा इस्टिमेट गरेर बनाइएको भयो। यो चाहिँ घाम पावरले आफैले नापेको, आफ्नै डिभाइसले आफैले नापेको यो चाहिँ डाटा हो। हामीले यो केन्द्रीय मत्स्य प्रवर्धन तथा संरक्षण केन्द्र बालाजुमा छ, यो केन्द्रीय मत्स्य भवन बालाजु काठमाडौँ। तपाईँहरू माछा पालन गर्नुहुन्छ भने तपाईँहरूलाई पनि थाहा होला। हामीले नेपाल सरकारसँग मिलेर एउटा प्रविधि विकास गरिरहेको छौँ। हामीले विकास गरेको प्रविधिले कतिको काम गर्छ गर्दैन भन्ने कुराहरू पनि टेस्ट गरेर अब हामीले चाहिँ यो प्रोडक्ट चाहिँ तपाईँहरूको लागि चाहिँ तयार पारिरहेका छौँ। यसमा विशेष गरी हामीले हेऱ्यो भने यो चाहिँ एक दिनको डाटा हो, यो अस्ति भर्खरैको डाटा हो।
जस्तै हामीलाई चाहिँ थाहा हुँदैन कि अक्सिजन पोखरीमा अक्सिजन लेभल कसरी घटिरहेको छ, कसरी बढिरहेको छ, यसले हामीले पालिरहेको माछामा को वृद्धि विकासमा कस्तो असर पारिरहेको छ भन्ने कुरा चाहिँ एकदम मोनिटर गर्नुपर्ने हुन्छ। यदि हामी व्यावसायिक रूपमा माछा पालन गर्ने, माछाको उत्पादन बढाउने हो भने चाहिँ यसमा देख्नुभयो भने यहाँ समयहरू छुट्याइएको छ, मध्यरात, बिहान, मध्याह्न, दिउँसो, साँझ, बेलुका। यो चाहिँ एउटा माछा पोखरीको डाटा हो। सुरक्षित अक्सिजन लेभल भनेको चाहिँ माछा पोखरीको लागि चाहिने उपयुक्त अक्सिजन लेभल भनेको 6 भन्दा माथि 6सम्म चाहिँ हुनैपर्छ। यो भयो भने माछाको चाहिँ एकदमै राम्रो वृद्धि विकास हुन्छ। र तपाईँको चाहिँ 3.5 भन्दा कम अथवा 3 भन्दा कम हुन थाल्यो भने चाहिँ अक्सिजन लेभल कम हुन थाल्यो भने माछाको वृद्धि विकास पनि कम हुने र त्योभन्दा पनि कम हुँदै गयो भने माछाहरूको मृत्यु पनि हुनसक्छ। अब तपाईँले हामीले यहाँ हेऱ्यो भने मध्यरातको समयमा चाहिँ बिस्तारै अक्सिजन लेभल घट्दैछ। बिहानको समयमा यो दाना हाल्ने समयमा अक्सिजन लेभल चाहिँ स्टेबल छ। यति बेला चाहिँ घाम लाग्ने समय भएको हुनाले पनि अब बिरुवाहरूले अलिअलि प्रकाश संश्लेषणको माध्यमबाट अक्सिजनहरू फाल्न थाल्छ र विशेष गरी यो बिहानको समयमा चाहिँ माछाहरू पनि धेरै नचल्ने भएको हुनाले अक्सिजन लेभल स्थिर भएको देख्न सक्छौँ। र मध्याह्नको समय जब 8 बजेभन्दा बिहान 8 बजेको समयपछि चाहिँ जब घाम लाग्न थाल्छ त्यो बेलाबाट बिस्तारै अक्सिजन लेभल वृद्धि हुँदै गइरहेको छ र मध्याह्नको समय 12 बजेपछि चाहिँ दिउँसोको समयमा अक्सिजन लेभल चाहिँ उच्च भएको छ र फेरि हेर्नुभयो भने साँझबाट चाहिँ घट्न थालेको छ र बेलुका आउँदाखेरि चाहिँ अब प्रायः हामीले जुन वाञ्छनीय स्तर छ 3.5 भन्दा 3 भन्दा कम हुनु हुँदैन भनेको छ, त्यहाँ 3 भएको छ। हामीले चाहिँ यसमा चाहिँ एरेटर नचलाइकन, वास्तविक एरेटर नचलाइकन यदि हामीले माछा पोखरीमा अक्सिजन लेभल कस्तो हुन्छ भनेर हेऱ्यो भने यस्तो हुँदो रहेछ। अब हामीले 2-3 मिनट अक्सिजन पुगेन भने त कति अप्ठ्यारो हुन्छ। अब त्यो माछालाई कस्तो हुन्छ भने अक्सिजन लेभल पुगेन भने उसले फिजिकल एक्सर्साइज बढी गर्नुपर्ने हुन्छ। जस्तै हामीले जति फिजिकल एक्सर्साइज बढी गर्छौँ हाम्रो तौल पनि त्यही अनुसार सन्तुलित हुँदै जान्छ र हाम्रो खाएको चिजहरू पनि त्यही अनुसार चाहिँ प्रयोग हुँदै जाने हुनाले हाम्रो वेट बढ्दैन। माछालाई पनि त्यस्तै हो। यदि हामीले माछाको चाहिँ ऊ जुन स्थानमा बसिरहेको छ त्यही स्थानमा नै अक्सिजन पुगेन भने उसले अक्सिजन पाउनको लागि चाहिँ ट्राभल गर्नुपर्ने हुन्छ, एक ठाउँबाट अर्को ठाउँमा जानुपर्ने हुन्छ, कतिपय अवस्थामा पानीभन्दा माथि आएर उफ्रिनु पर्ने हुन्छ। त्यो गर्दाखेरि चाहिँ हामीले जुन उसको वृद्धि विकास होस् भनेर दाना दिएको छ त त्यो दाना चाहिँ माछाको वृद्धि विकास सँगसँगै माछालाई चाहिँ अरू व्यायाम गर्नको लागि पनि प्रयोग हुने भयो कि। जस्तै अक्सिजन लेभल कम भयो भने माछा अक्सिजनको बढी जहाँ छ त्यहाँ पुग्न खोज्छ त्यो ठाउँमा, त्यो भएर चाहिँ माछाको फिजिकल एक्सर्साइज बढी हुन्छ, जसले गर्दाखेरि चाहिँ हामीले सोचे अनुसारको तौल नबढ्न सक्छ माछाको। कतिपय यो समस्या तपाईँहरूले पनि भोग्नु भएको होला, दाना चाहिँ टन्नै हाल्छु मैले तर माछाको तौल नै बढेन भनेर कतिपयहरूले रिपोर्ट पनि गर्नुहुन्छ। एउटा कारण यो पनि हो, तपाईँहरूले पोखरीमा जति धेरै दाना हाल्नुहुन्छ पोखरीमा अक्सिजन लेभल त्यति नै कम हुन्छ। माछालाई चाहिने तौल वृद्धि विकासको लागि दाना मात्र होइन, अक्सिजनको उच्च लेभल पनि हो। त्यसले गर्दाखेरि चाहिँ माछाको बढी फिजिकल एक्सर्साइज भयो, अक्सिजन पाउनको लागि उफ्रिनु पर्ने भयो पानीमा, अनि एक ठाउँमा आएर जम्मा हुनुपर्ने, त्यो भयो भने माछाको वृद्धि विकास पनि कम हुन्छ। त्यो भएको हुनाले चाहिँ हामीले यो घाम पावरको अक्सिमिटर छ, त्योबाट हामीले के छ पोखरीको स्थिति भनेर नाप्न सक्ने भयो। अब अक्सिजनको व्यवस्थापन कसरी गर्ने, यसको उपायहरू के के हुन सक्छन् होइन। यो तपाईँहरूले यदि अक्सिजन लेभल नियमित रूपमा चाहिँ पोखरीमा सिँचाइ गरिरहनु भएको छ भने अक्सिजन लेभल मेन्टेन भइरहेको हुन्छ। त्यो अक्सिजन लेभल कम भएको थाहा पाउने बित्तिकै जब माछाहरू पोखरीमा डिलडिलमा आउन थाल्छन्, उफ्रिन थाल्छन् होइन, यदि त्यस्तो भएको थाहा पाउने बित्तिकै पोखरीमा तत्काल सिँचाइ गरिदिने। सिँचाइको लागि अर्को उपाय भनेको पम्पिङ सेट चलाउने र पम्पिङ सेट चलाएर चाहिँ तपाईँहरूले माछाको पोखरीकै पानी चाहिँ रिसाइकल पनि गर्न सक्नुहुन्छ। एउटा भनेको चाहिँ अब तपाईँहरूले खोलाबाट पानी हाल्नुहुन्छ पोखरीमा अथवा नहरबाट हाल्नुहुन्छ भने त्यो पानीलाई स्वचालन गरिदिइरह्यो भने अक्सिजनको लेभल केही मात्रामा परिपूर्ति हुन्छ। अर्को चाहिँ अब पोखरीमै पानी छ, 1.5 देखि 2 मिटरसम्म पोखरीमा मेरो पानीको सतह पहिल्यै छ तर अक्सिजनको कम भयो, अब त्यहाँ पानी नयाँ थप्नु भन्दा पनि त्यही पोखरीमा भएको पानीलाई हामीले चलाइदियो, चलाउन पम्पले माथि तानेर फोहोरा जस्तो बनाएर फेरि त्यही पोखरीमा मिसाइदियो भने वायुमण्डलको अक्सिजन मिसेर अनि पोखरीमा जुन स्तरमा अक्सिजन कायम हुनुपर्ने त्यो अनुसारको अक्सिजन कायम हुन्छ। अर्को चाहिँ अब यो सजिलो उपाय भयो, गर्मीको समय पौडी खेल्न पनि मन लाग्यो, पोखरीमा माछाहरू पनि छन्, माछाहरूसँगै एकछिन पौडी पनि खेलौँ भने पोखरीमा गएर यदि हामीले पौडी खेल्यो भने हाम्रो हातले चाहिँ पानी चलाइदियो भने त्यो बेला पनि पोखरीमा अक्सिजनको मात्रा बढ्छ। र अर्को चाहिँ यो अक्सिमार ट्याब्लेटहरू भन्ने पनि पाइन्छ पोखरीमा हाल्नको लागि, यो बजारमा तपाईँहरूले पाउनुहुन्छ। यो विशेष गरी पोटासियम परमाङ्गनेट, पोटासियम डाइक्रोमेट भन्नेबाट बनेको अक्सिमार ट्याब्लेटहरू पाइन्छ। कतिपय अवस्थामा हाइड्रोजन पेरोक्साइड पनि प्रयोग गर्नुहुन्छ। अलिकति यो ट्याब्लेटहरू प्रयोग गर्ने बेलामा चाहिँ मेरो पोखरीको अक्सिजन लेभल कति छ भनेर पहिला थाहा पाएर मात्र त्यो कति मात्रामा प्रयोग गर्नुपर्छ भन्ने चाहिँ ज्ञान हुनुपर्छ। त्यसको लागि चाहिँ पोखरीको अक्सिजन लेभल थाहा नै हुनुपर्छ पहिला। जस्तै अब यदि 4 मिलिग्राम प्रति लिटर पानी धुलित अक्सिजन छ र अब यो अवस्था भयो भने चाहिँ तपाईँको 6सम्म छ भने चाहिँ त्यो वाञ्छनीय स्तर हो। 6देखि घट्दै 5, 5देखि घट्दै फेरि 4, 4देखि कम हुन थाल्यो भने अलिकति आपतकालीन एरेसन नै गर्नुपर्छ त्यो बेला माछालाई अक्सिजन परिपूर्तिको लागि। विशेष गरी चाहिँ यसको लागि चाहिँ अब यो हामीसित घाम पावरको 0.3 0.34 हर्स पावरको यो प्रयोग गरेर तपाईँहरूले पोखरीको पानी नै माथि फोहोराको रूपमा प्रयोग गर्ने र फेरि त्यसलाई पोखरीमा मिसाइदियो भने हामीले चाहिँ दिनमा यो पम्पले 30,000देखि 35,000 लिटर चाहिँ पानी रिसाइकल गर्छ र अक्सिजनको म्यानेजमेन्ट हामी त्यसरी गर्न सक्छौँ। विशेष गरी आजको सेसनमा चाहिँ हामीले तपाईँहरूलाई दिन खोजेको कुरा यही नै थियो, पिएच कसरी व्यवस्थापन गर्ने, अक्सिजन कसरी व्यवस्थापन गर्ने, योहरूले चाहिँ माछा पालन, सफल माछा पालन व्यवसायको लागि चाहिँ कस्तो रोल खेल्छ भन्ने बारे चाहिँ आज छलफल गऱ्यौँ। तपाईँहरू 170जना सहभागी भइदिनु भयो। अब हामी अन्य तपाईँहरूको प्रश्न पनि लिनेछौँ तपाईँहरूको लागि। र एउटा सूचना, हामीले चाहिँ जो हाम्रो कार्यक्रममा नियमित रूपमा चाहिँ तिनवटा श्रृङ्खला हामीले अहिले चाहिँ कार्यक्रम गर्दाखेरि चाहिँ खण्ड खण्डमा र विशेष गरी तिनवटा तालिम गर्छौँ र तिनवटा तालिम चाहिँ एउटा विषयमा गर्छौँ। र तपाईँहरू सहभागी हाम्रो निरन्तर तिनवटा तालिममा सहभागी हुनुभएको छ भने हामीले गएको हप्ताबाट यसरी सर्टिफिकेट पनि दिन थालेको छौँ। गएको हप्ता हामीले केही साथीहरूलाई सर्टिफिकेट पनि दियौँ र यदि तपाईँहरूले अब सर्टिफिकेटको लिङ्क पाउनको लागि चाहिँ अन्तिमसम्म बसिदिनु होला, त्यहाँ आफ्नो नाम दर्ता गरेर यदि तपाईँहरू हाम्रो नियमित तिनवटा श्रृङ्खलामा सहभागी हुनुभएको छ भने हामी तपाईँहरूलाई सर्टिफिकेट पनि प्रदान गर्छौँ।
गोबर मलहरू हाल्दा।
गोबर मलहरू हाल्ने सन्दर्भमा चाहिँ हामीले अलिकति चाहिँ होस पुऱ्याउनु पर्ने हुन्छ। यसमा अब हामीले इन्टिग्रेटेड फिस फार्मिङ पनि भन्छौँ होइन, एकीकृत बङ्गुर पालन सँगसँगै माछा पालन गर्ने, कुखुरा पालन सँगसँगै माछा पालन गर्ने। कहिले कहिले चाहिँ कस्तो हुन्छ भने यदि बङ्गुरले दिएको अथवा माछाले दिएको अथवा के अरे यो चराहरूबाट कुखुराहरूबाट आएको अनि यो भैँसी गाईबस्तुबाट आउने हामीले चाहिँ सफा मल अथवा नयाँ मल प्रयोग गऱ्यो भने माछामा नकारात्मक असर पनि पर्न सक्छ। क्षणिक रूपमा के हुन्छ भने त्यो मलहरूमा चाहिँ जुन पशुले पचेको हुँदैन त्यो चिजहरू हुने भएको हुनाले माछाले दानाको रूपमा पनि प्रयोग गर्छ र त्यो चाहिँ अलिकति सफल मानिन्छ। तर अत्याधिक मात्रामा चाहिँ हामीले मलहरू प्रयोग गर्न थाल्यौँ भने चाहिँ माछा पोखरीमा चाहिँ त्यसले अर्को नकारात्मक असर पार्छ। किनकि विशेष गरी तपाईँले थाहा छ कि थाहा छैन, यो नयाँ मलबाट चाहिँ मिथेन ग्यासको प्रोडक्सन बढी हुन्छ है। मिथेन ग्यासको प्रोडक्सन यदि हामीले चाहिँ वाञ्छनीय स्तरभन्दा बढी मात्रामा यो नयाँ मलहरू प्रयोग गऱ्यो भने चाहिँ पोखरीमा मिथेन भनेको कति एमोनिया होइन यो कुराहरू बढी भयो भने अलिकति नकारात्मक असर पार्छ र मलहरू चाहिँ सीमित मात्रामा आवश्यकता अनुसार हामीले प्रयोग गर्न सकिन्छ। नयाँ मल प्रयोग गऱ्यो भने माछाले त्यसलाई दानाको रूपमा पनि प्रयोग गर्छ र अर्को भनेको चाहिँ तल हुने फाइटोप्ल्याङ्कटनहरूले वृद्धि विकास हुनु पनि जरुरी छ। कहिले कहिले बढी नै मल भइदियो भने लेउ लाग्ने समस्याहरू होइन, अरू टक्सिक ग्यासहरू निस्किने, एमोनियाहरू निस्किने, मिथेनहरू निस्किने यो समस्याहरू हुनसक्छ।
हुन्छ, यहाँ साथीले चाहिँ कडा पानी र नरम पानीले माछामा के असर गर्छ भन्नुभएको छ। सायद साथीले भन्न खोज्नुभएको यो हार्ड वाटर र सफ्ट वाटर होला सायद अङ्ग्रेजीमा होइन। अब यसमा चाहिँ कस्तो हुन्छ भने तपाईँको सफ्ट वाटर भनेको चाहिँ हामी एसिडिक वाटर भन्छौँ होइन। यदि तपाईँको पानी चाहिँ अब सफ्ट छ, एसिडिक वाटर छ अथवा नरम छ भने चाहिँ त्यहाँ चाहिँ यो नाइट्राइट भन्ने एउटा चाहिँ लवण हुन्छ भनौँ न, एउटा कम्पाउन्ड हुन्छ, त्यसको टक्सिसिटी चाहिँ बढ्छ। अनि तपाईँको पानी चाहिँ अलिकति हार्ड भयो, अलिकति बेसिक अल्कलाइन भयो भने चाहिँ त्यो नाइट्राइटहरूको इम्प्याक्ट चाहिँ अलिकति घटाउँछ। त्यसो भए तपाईँको पानी चाहिँ एसिडिक हुनुभन्दा पनि थोरै बेसिक भएकै राम्रो हो। हाम्रो त्यो वाञ्छनीय दरमा पनि 6.5देखि 9 भन्ने छ होइन, त्यो भनेको तपाईँको 7भन्दा अलिकति माथि भएकै राम्रो मानिन्छ। अब यहाँ साथीले अब गाई भैँसीको पिसाब चाहिँ पोखरीमा हाल्दा के हुन्छ भन्नुभएको छ। अब अफकोर्स पोखरीमा अब गाई भैँसीको पिसाबमा चाहिँ धेरै नाइट्रोजनस कम्पाउन्डहरू हुन्छ, जस्तै क्रियाटिनिन, युरिया भयो होइन, ती भनेको चाहिँ एसिडिक कम्पाउन्डहरू हो। त्यो कारणले गर्दाखेरि चाहिँ पानीमा पिएच चाहिँ घटाउँछ। पानीमा पिएच घटाए पछाडि तपाईँले फेरि कृषि चुनको प्रयोग गर्नुपर्छ र माछाको उचित वृद्धि विकास पनि हुँदैन।